आन्दोलनलाई विध्वंस मचाउने चाहिँ माथिका हाम्रो शीर्ष नेता केपी शर्मा ओलीज्यू, जसले चाहिँ आदेश दिनुभयो डङ्क डङ्क बन्दुक ठोक, यहाँनिर ठोक, मुटुमा ठोक, कहाँ मरण हुन्छ, कहाँ मान्छे फट्टै मर्छ, कहाँ एकैपल्टमा गोली लागेर भक्भक्कै ज्यान जान्छ होइन, त्यहाँनिर चाहिँ ठोक भनेर। मेरो दक्ष अनुसार मैले पनि काम गर्न त पाउनु पर्यो नि त होइन। मेरो दक्ष अनुसार मैले पनि नेपालमै रोजगार पाएँ भने त भौतारिएर त हिँड्नु पर्दैन नि त, हो कि होइन? बेरोजगार युवाले रोजगार पाउनु नै देशको समस्याको समाधान हो मुख्य पाटो। मैले सिधै ताकी ताकी यहाँ निधारमा छातीमा गोली हानियो। उहाँले चाहिँ इतिहास रच्नु भएको छ, नेपालको पहिलो प्रधान न्यायाधीश बन्नुभएको छ महिलामा, अनि फेरि नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ नेपालमा। उहाँसँग एउटा जिउँदो इतिहास छ, उहाँले चाहनुभयो भने अझै राम्रो बनाउन सक्नुहुनेछ। दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज धेरै दिनपछि नै म यो आफ्नो रेगुलर होइन रेगुलर थेगो दर्शक नमस्ते भन्दैछु। किन भन्दाखेरि योभन्दा अगाडिका दुईटा तिनवटा भिडियोमा चाहिँ देश नै पुरा स्तब्ध थियो होइन, देश नै पुरै शोकमय थियो। अनि त्यसपछि अब तपाईँहरूलाई थाहै छ, मैले भन्नुपर्ने नयाँ विषय त केही पनि छैन साथीहरू। अनि यो विषय चाहिँ मैले रमाइला भ्लगहरू मैले धेरै नै खिचेर राखेको थिएँ, तर मलाई खिचेको भ्लगहरू चाहिँ राख्न मन लागेन क्या। किन भन्दाखेरि अब देश शोकमय भइरहेको छ होइन, खाएको कुदेको प्र्याङ्क गरेको रमाइलो गरेको भिडियो त राख्ने कुरो भएन साथीहरू होइन। त्यो चाहिँ म योभन्दा पछाडि कहिले राख्छु मलाई थाहा छैन होइन, तपाईँहरूले देख्न नै सक्नुहुन्छ। अनि त्यसपछि यो जुन 8 तारिक र 9 तारिकको जुन आन्दोलन थियो, 8 तारिक सेप्टेम्बर 8 मा जुन आन्दोलन भएको थियो नि साथीहरू, त्यो आन्दोलन चाहिँ यो हामीले सोचेको आन्दोलन हुनेवाला थिएन। युवाहरूले चाहिँ अगाडि नै भनेका थिए साथीहरू, तपाईँहरू ड्रेसमा आउनु, गोली पनि चल्न सक्छ, हामी शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर चाहिँ पुरै टिकटकमा सबैतिर फैलिएको थियो कुरा होइन। तर अचानक माथिबाट हाम्रो माननीय पूर्व प्रधानमन्त्रीज्यू है केपी शर्मा ओलीले चाहिँ आदेश दिनुभएछ बन्दुक ठोक भनेर। अनि त्यसपछि नियम के छ भने साथी होइन, हामीले बुझे अनुसार तपाईँहरूलाई के लाग्छ होइन, मैले बुझे अनुसार चाहिँ गोली भनेको पहिलो प्रथम कुरो रबरको चलाउनु पर्छ होइन, सुरुमा सचेतनाका लागि, डर देखाउनुका लागि होइन। त्यसपछि मानेनन् भने पनि गोली चलाउनु पर्यो भने पनि कम्मरदेखि तल खुट्टातिर चलाइन्छ अथवा आकाशतिर चलाइन्छ होइन। तर यहाँ सिधै ताकी ताकी यहाँ निधारमा छातीमा गोली हानियो होइन। अनि गोली हानेर एकै दिनमा 19 जना मान्छे चाहिँ मृत्यु हुनुभयो होइन। माथिबाट आदेश आएर नि त फेरि हाम्रो सेना प्रहरीज्यूहरूलाई होइन, अब आएको आदेश त मान्नु पर्यो होइन। अब फेरि हाम्रो केपी शर्माज्यू कस्तो हुनुहुन्छ भन्दाखेरि एकदमै के भन्छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने टाइपको हुनुहुन्छ होइन। अनि उहाँहरूलाई के लाग्यो, आन्दोलन त अब विध्वंस हुने भयो होइन। अनि विध्वंस हुने भइसकेपछि रोक्नु त पर्यो, भागी पो हाल्छन् कि डर देखाएपछि भनेर डङ्का डङ ताकी ताकी यहाँ निधारमा छातीमा है, कति माया पनि नलागेको, कस्तो दया कस्तो मुटु भनिन्छ। आफ्नो सन्तान नभएको मान्छेलाई अराको सन्तानको चाहिँ पिर मर्का बुझ्दैन अरे क्या, त्यो हुन्छ नि कुपुत्र भन्छन् क्या, के भन्छन् त्यो मलाई फेरि भन्न आएन साथीहरू, त्यो वर्ड मलाई त्यस्तो वर्डहरू म जान्दिनँ। सन्तान यति बुझ्नु कि कुपुत्र हो कि के लेको अपुत्र, अपुत्रले चाहिँ अराको सन्तानको पीडा बुझ्दैन अरे क्या। यस्ता हाम्रा नेता प्रधानमन्त्री है। अब यो कुरा के गरौँ, सबैलाई थाहा भएको कुरा हो। अनि त्यसपछि यो आन्दोलन चाहिँ सोसल मिडिया बन्द भएर मात्र भएको थिएन। यो सोसल मिडिया बन्द हुनुको मुख्य कारण भनेको नि साथी, जुन हाम्रो जेनजी युवाहरूले चाहिँ उहाँहरूका सोकल छोरा छोरीको चाहिँ होइन सामाजिक सञ्जालमा मोज मस्तीका भिडियोहरू पोस्टहरू सार्वजनिक गर्दै गर्दै गर्दाखेरि चाहिँ बा हाम्रो पनि भ्रष्टाचार निस्किने हो कि, बा हामीले गरेको भ्रष्टाचारको त्यो जुन हुन्छ नि के भन्छन् कालो पैसा क्या, ब्ल्याक मनी, ब्ल्याक मनी बुझ्नुभयो, कालो पैसा त्यो थाहा पाउने हुन् कि जनताले भनेर हतार सोसल मिडिया चाहिँ ब्यान भयो। अनि जेनजी युवाहरूले चाहिँ मान्छेहरू प्रायले होइन इन्डियातिर विदेशतिर चाहिँ एउटा नेगेटिभ हलुवा छ, विशेष गरी भारतमा जेनजीले आन्दोलन गरेको चाहिँ सोसल मिडिया ब्यानबाट चलाउन नपार नो, भ्रष्टाचारको विरुद्ध भएको यो आन्दोलन है साथीहरू, सबै नेपालीले त बुझि नै रहनु भएको छ। यो आन्दोलन जेनजीको भनेको नि पुस्तौँदेखि चलिआएको भ्रष्टाचारीको विरुद्धको आन्दोलन थियो यो होइन। अनि यो आन्दोलनमा चाहिँ हाम्रा एकै दिनमा चाहिँ 19 जनालाई डङ्का डङ ताकी ताकी गोली हान्यो। अझै हस्पिटलमा हुनुहुन्छ कतिजना साथीहरू होइन, हाम्रा युवा साथीहरू। अनि त्यसपछि अनि आन्दोलन भयो। अब सेप्टेम्बर 9 आयो, त्यसपछि युवाहरूले तोडफोड गरेको हो।
सुरुमा सरकारले गोली चलाएर मान्छे मारिसकेपछि सुरुको आन्दोलन चाहिँ भ्रष्टाचार है, ब्ल्याक मनी के ब्ल्याक मनी, भ्रष्टाचारको विरुद्धको आन्दोलन थियो होइन। अनि त्यसपछि सेकेन्ड दिनको आन्दोलन चाहिँ किन मारिस् त विद्यार्थीलाई ड्रेसमा, हेर त त्यहाँ नानी साना साना नानीहरू ड्रेसमा, त्यस्तालाई किन मारिस् त भनेर चाहिँ पुलिसहरूको चाहिँ सबै कुरा जलाउने काम भयो। अनि त्यसपछि सिंहदरबार जलाइयो होइन, भाटभटेनी काठमाडौँका विभिन्न ठाउँहरूमा जलाइयो, नेताका घरहरू, शेरबहादुर देउवाको घर, केपी शर्मा ओली, प्रचण्डे, सबैको प्रचण्डे नै भन्छु क्या म त है। अनि त्यसपछि सबैको घरहरू जलाइयो होइन। जलाइएपछि एउटा चाहिँ दुःख लाग्दो पनि कुरा भयो होइन, हामीलाई नै हानि त भयो, सबै कुरा जलाइयो साथीहरू, सबै कुरा विध्वंस भयो, सबै कुरा सकियो होइन। त्यसपछि फेरि सेप्टेम्बर 10 को दिन चाहिँ जेनजीहरूले चाहिँ आन्दोलन रोकेपछि क्या, आन्दोलन रोकिसकेपछि चाहिँ सरसफाइ अभियानहरू पुरै गर्नुभएको छ। म यहाँ यतापट्टि बसेर यहाँ देखाइदिन्छु होइन, यहाँ देखि पनि राख्नु भएको छ, उहाँहरूले सरसफाइ पनि गर्नुभयो होइन। अनि पुरै यताउता क्या कस्तो घाँटी फेरि ख्यापा ख्यापा भएको साथीहरू बोल्दा बोल्दै है। अनि सरसफाइ, अब यो देश हाम्रै हो, यो माटो हाम्रो हो, हामीले विध्वंस गऱ्यौँ, हामीले नै सफा गर्नुपर्छ भन्ने हेर्नु सचेत कति जेनजीमा कति सचेत छ है। यदि यो आन्दोलन चाहिँ हाम्रा केपी शर्मा ओलीका मान्छेले कुनै पार्टीगत व्यक्तिगत कुनै हुन्छ नि पार्टीका मान्छेहरूले, काङ्ग्रेसका है, काङ्ग्रेसका झोलेहरू, यता माओवादीका झोलेहरू, एमालेका झोलेहरूले यो आन्दोलन गरेको थिए भने के उनीहरूले सफा गर्थे? गर्दैन थिए। यो चाहिँ म लेखेर राख्छु, उनीहरूले सफा गर्दैन थिए। यो सफा कसले गर्नु पर्थ्यो? मेयर हुन्छ नि, जुन सरकारले गर्नु पर्थ्यो मेयर, अनि यो सरकारी कर्मचारी खटाउनु पर्थ्यो। तर हाम्रो जेनजीहरूमा यति चाहिँ दिमाग छ कि हामीले गरेको फोहोर हामीले नै सफा गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ पुरै एकजुट भएर अगाडि नै लाग्नु भएको छ होइन। एउटा दुःखद परिस्थिति भइरहेको छ होइन। कति आमाहरूले सन्तान गुमाउनु भयो होइन, स्कुल पढ्न पठाएका छोराछोरी, अब कसैले पनि सोचेको थिएन क्या यो घटना हुन्छ भनेर होइन। मैले सुने अनुसार चाहिँ 22 जना मान्छे पनि मारियो अरे होइन, 2 दिनमा 22 जना मान्छे मारियो अरे। अनि त्यसपछि अझ झन् मैले सुनेको यो अझै खबर सत्य हो या होइन मलाई केही पनि थाहा छैन साथीहरू। म फिल्डमा जान पाइनँ, म फिल्डमा पनि गइनँ होइन। यही हाम्रो कपनको आन्दोलन भएको थियो, त्यहाँनिर चाहिँ गएँ, यसो साथहरू दिएँ। अब म पनि एउटा जेनजी नै नभए पनि भर्खर म जेनजी पुस्ताबाट अलिकति पार भएको छु होइन। म पनि भर्खर जेनजीबाट निस्केको मान्छे हो। सो म पनि समर्थनमा गएँ, भिडियोहरू पनि देख्नुभयो तपाईँहरूले। भिडियो त मैले त्यही 10, 12, 15 मिनटको बनाएँ, तर म त्यहाँ 2-3 घन्टा थिएँ त्यो आन्दोलनमा होइन। तर तोडफोड गर्ने बेलामा म थिइनँ, म फर्केर आएँ। पछि फेरि घर आएर जाँदाखेरि चाहिँ तोडफोड सबै भइसकेको रहेछ कपनको चौकीहरू होइन। अनि त्यसपछि त्यहाँनिर जलाइयो, हाम्रो वडा अध्यक्षको भन्ने गाडी पनि सुनेको थिएँ मैले, त्यो पनि जलाइयो। तर जलाउनेमा चाहिँ म सहभागी थिइनँ। म चाहिँ टक्क आन्दोलन माथिसम्म त्यो कपन चौकीबाट अलिकति माथिसम्म गइसकेपछि मेरो चाहिँ नानी बाबु हेर्नुभएको भएर चाहिँ म फर्केर आएँ साथीहरू होइन। अनि त्यसपछि यति चाहिँ बुझ्नु पर्यो कि यो आन्दोलन चाहिँ यो सोसल मिडिया ब्यान्ड मात्र भएर भएको होइन, यो करप्सनको विरुद्ध थियो, करप्सनको एगेन्स्ट थियो होइन। युवाहरूले गरेको यो आन्दोलन शान्तिपूर्ण हुनेवाला थियो, तर यो आन्दोलनलाई विध्वंस मचाउने चाहिँ माथिका हाम्रो शीर्ष नेता केपी शर्मा ओलीज्यू, जसले चाहिँ आदेश दिनुभयो डङ्कडङ बन्दुक ठोक, यहाँनिर ठोक, मुटुमा ठोक, कहाँ मरण हुन्छ, कहाँ मान्छे फट्टै मर्छ, कहाँ एकैपल्टमा गोली लागेर भक्लक्कै ज्यान जान्छ होइन, त्यहाँनिर चाहिँ ठोक भनेर आदेश दिएको भएर चाहिँ यो परिस्थिति आएको हो। नत्र आन्दोलन त हाम्रो एकदमै शान्तिपूर्ण नै गर्नुभएको थियो युवाहरूले होइन, एकदमै शान्तिपूर्ण नै आन्दोलन थियो। तर नेक्स्ट दिन चाहिँ के भयो, बदला लियो होइन। अब आक्रोश हुन्छ नि, एउटा युवामा आक्रोश आयो, मान्छे मार्ने होइन, त्यो पनि एउटा नराम्रो घटना हो नि त। अनि म जब सानो थिएँ नि साथी होइन, जब म सानो थिएँ त्यो बेलामा राजा ज्ञानेन्द्रलाई हटाउने जुन आन्दोलन भएको थियो होइन, हामीलाई मान्छे मरेको भन्ने कुरा मैले सुनेको थिइनँ। तर अहिले पछि अलिक ठुलो हुँदै बुझ्दै जाँदाखेरि चाहिँ 19 दिनको आन्दोलनमा चाहिँ जम्मा जम्मी 19 जना मात्रै मान्छे मारेका थिए अरे। त्यो पनि अति धेरै नै गरेको भएर मारेको अरे अन्तिम स्टेजमा होइन। तर हाम्रो 2 दिनको आन्दोलनमा, एकै दिनको आन्दोलनमा 18-19 जना साना साना विद्यार्थीलाई मार्दा कस्तो मन पनि कलेजो नफाटेको है, कस्तो मन नदुखेको, कस्तो सकेको त्यो बन्दुकले गोली ताक्न, त्यो ताक्नेले कसरी ताक्यो, लो ताक्नेले ताक्यो, उसले त आदेश आयो, उसको त जागिरको कुरा थियो होइन, माथिबाट आदेश कस्तो दिएको हो त होइन।
तर त्यो विषयमा चाहिँ पुलिसले पनि जुन जसले त्यो गर्नुभयो होइन, आदेशै आए पनि यहाँ ताक भने पनि खुट्टातिर हानिदिएको भएदेखि होइन त्यो ज्यान जाँदैन थियो, अलिकति सामान्य चोटपटक लाग्थ्यो, उपचारमा निको पनि भइहाल्थ्यो। त्यसरी ताकी ताकी छातीमा टाउकोमा ओमाई गड साथी रक्तको मुछेल। म यो घटनालाई बिर्सिन पनि सक्दिनँ। मलाई एकदमै मैले लाइफमा देखेको फर्स्ट घटना हो यो। यो आन्दोलनको फर्स्ट मैले लाइफमा देखेँ आन्दोलनहरू थुप्रै देखेँ, 62 63 को आन्दोलन पनि देखेँ होइन, तर त्यसमा सहभागी हुन पाइनँ, सुनेको मात्र हो। अनि त्यो राजा निकाल्ने आन्दोलन त्यतिखेर त भएको थियो नि होइन, हामी सानसानो थियौँ, हामी सहभागी भएनौँ। तर अहिलेको आन्दोलन भनेको त 2 दिनको आन्दोलन विश्वव्यापी रूपमा चर्चित छ होइन, विश्वव्यापी विश्व नै हल्लिएको छ। झन् एकजना युट्युबर त भाइरलै हुनुभएको छ, उहाँ विदेशको आउनुभएको रहेछ भ्रमणमा। उहाँले त होइन हामी नेपाली भ्लगर, नेपाली युट्युबर, नेपाली समाचारदाता होइन, नेपाली पत्रकारिता क्षेत्रले पनि गर्न नसक्ने भ्लग्स गर्नुभएको छ उहाँले। यति भित्रभित्रसम्मको भ्लग्स, यति दामी दामी, दामी त के भन्नु है, अब त्यो त दामी कुरै होइन, भित्रभित्रसम्मको उहाँले भ्लग्स गर्नुभएको छ होइन। विश्वव्यापी भइसक्यो यो नेपालको परिस्थिति अहिले होइन। अबको दिनमा के गर्ने कस्तो गर्ने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त हामी जस्तो सानो सानो भ्लगरले, सानो सानो युट्युबरले बोलेको कुरा त कहाँसम्म पुग्छ र साथी होइन, तर पुर्याउने तपाईँहरूको हात छ। तपाईँहरूले चाहनुभयो भने यो भिडियो संसारभर नेपालभर नै फैलिन सक्छ होइन। अनि अहिले फेरि हाम्रो नयाँ प्रधानमन्त्री आउनुभएको छ, उहाँलाई म नमस्कार गर्छु, उहाँलाई म आमा भनेर सम्बोधन गर्छु, किनकि एउटा आमाले सन्तानको लागि चाहिँ नराम्रो काम कहिल्यै पनि गर्दिनन्, एउटा आमाले सन्तानको लागि अहित हुने काम कहिल्यै पनि गर्दिनन् भन्ने विश्वासमा म छु र सम्पूर्ण नेपाली पनि हुनुहुन्छ। उहाँले पनि आगामी आउने दिनमा राम्रा राम्रा काम गर्नुहोला भनेर म एकदमै धेरै शुभकामना पनि दिनेछु। उहाँले चाहिँ इतिहास रच्नु भएको छ, नेपालको पहिलो प्रधान न्यायाधीश बन्नुभएको छ महिलामा, अनि फेरि नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ नेपालमा। उहाँसँग एउटा जिउँदो इतिहास छ, उहाँले चाहनुभयो भने अझै राम्रो बनाउन सक्नुहुनेछ। हुन त साथीहरू यो छोटो अवधिको लागि मात्र उहाँको यो पद नियुक्त भएको भन्ने मैले सुनेको छु, बुझेको छु होइन। तर जेनजीले 2 दिनमा जुन आन्दोलन गर्नुभयो सकिन्छ भने बनाउन त 6 महिना, 7 महिना, 8 महिना, 1 वर्ष, उहाँको समय अवधि कति छ होइन, उहाँले आफ्नो समयमा कति सक्नुहुन्छ त्यति चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। एउटा आमा बन्नुभएको छ, आमा चाहिँ हाम्रो आमा पूजनीय आमा प्रधानमन्त्री बन्नुभएको छ, यसमा मलाई गर्व पनि लाग्छ होइन, एकदमै खुसी पनि लाग्छ। नेपालको इतिहास रच्नु भएको छ, अझै राम्रा राम्रा काम गरेर चाहिँ इतिहास रच्नु होला भनेर म मेरी आमालाई शुभकामना पनि दिन चाहन्छु। अनि त्यसपछि अब यति भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्तिम पनि गर्छु साथीहरू। आज मलाई विशेष गरी भन्दा पनि अब यसको बारेमा चिन्ता छ होइन, चिन्तित छु म पनि, किनकि भोलिको दिनमा राम्रा राम्रा नेताहरू आयो भने, राम्रा राम्रा हाम्रा अभिभावक आयो भने होइन, राम्रा राम्रा व्यक्ति ठुलो ठुलो पदमा बस्यो भने हामी जस्तो बेरोजगार महिलाले, हामी जस्तो बेरोजगार युवाहरूले चाहिँ रोजगारको अवसर पाउँछौँ कि होइन, आफ्नो क्षमता हेरेर, दक्ष हेरेर होइन। जस्तो अब हुन्छ नि त विदेशतिर त मैले सुनेको कि साथीहरू फर्स्ट सेकेन्ड थर्ड कसले मात्र जागिर होइन, सबैले जागिर पाउँछ अरे है, सबैले जागिर पाउँछ अरे, सबैले रोजगारी पाउँछ अरे। आफूलाई के काम जानेको छ, जस्तो एक्जाम्पल होइन, मेरो प्लस टू त मैले क्लियर गरेको छु नि त, ब्याचलर त मैले सकेको छैन नि त, ब्याचलर त मैले थर्ड इयरसम्म त गरिसकेँ होइन, तर मसँग हातमा रिजल्ट छैन नि त होइन। तर रिजल्ट नभइसकेपछि मसँग दक्ष भनेको चाहिँ मसँग कम्प्युटर डिजाइनर हो नि त म त एउटा होइन, म प्रेस सम्बन्धी काम गर्न सक्छु, म छपाई सम्बन्धी काम गर्न सक्छु, मैले कम्प्युटरमा डिप्लोमा गरेको छु, मलाई डिजाइनिङ सम्बन्धीको नलेज छ भनेपछि मेरो दक्ष अनुसार मैले पनि काम गर्न त पाउनु पर्यो नि त होइन। मेरो दक्ष अनुसार मैले पनि नेपालमै रोजगार पाएँ भने त भौतारिएर त हिँड्नु पर्दैन नि त, हो कि होइन? बेरोजगार युवाले रोजगार पाउनु नै देशको समस्याको समाधान हो, मुख्य पाटो मैले देखेको साथीहरू। योभन्दा बढी त म के भन्नु, तपाईँहरू सबैजना जानकारै हुनुहुन्छ, सबैजना एकदमै बुझकी नै हुनुहुन्छ होइन। देशको चिन्ता, हामी जस्तो युवा, हामी जस्तो गृहिणी, हामी जस्तो महिला, कति हामी बेरोजगार युवाहरू भौतारिएका छौँ। अधिकांश जेनजीको जुन आन्दोलन भएको थियो त्यहाँनिर 50% चाहिँ म लेखेर दिन्छु, छानी छानी सोध्नु होला, यदि कोही आन्दोलनमा गएर भेट्नुभयो भनेदेखि 50% जनता, 50% युवा चाहिँ बेरोजगार थिए है। उहाँहरू पनि वाक्क हुनुभएको थियो, यो हाम्रो नेपालको जुन शासन, नेपालको जुन कानुन देखेर क्या वाक्क नै हुनुभएको थियो। जस्तो मलाई पनि लागिरहेछ, मलाई कति साथीभाइहरूले होइन, कति मेरा पनि साथीभाइहरू यो म त यो पार्टीमा गएको, म त यो पार्टीमा गएको भनेर भन्थे क्या। अनि म उनीहरूलाई सोध्थेँ है, अनि म भन्दा अलिकति माथिल्लो जेनेरेसनको पनि म यो पार्टीमा आइज, खोइ के सक्रिय हुनु रे, अनि खोइ के सदस्य लिनु रे, खोइ कताको काङ्ग्रेसको, कताको एमालेको, कताको माओवादीको होइन, फ्युचरलाई राम्रो हुन्छ अरे, रोजगारी पाइन्छ अरे भनेर मलाई पनि धेरै नै अफर आएको थियो साथीहरू। तर मलाई त्यस्तोमा चाहिँ इन्ट्रेस्ट लाग्दैन। किन भन्दाखेरि नि यो झोले बनेर हिँड्नुभन्दा बरु घरमा थन्केर भात पकाएर बस्नु चाहिँ मेरो लागि बेस्ट लाग्छ। मलाई एउटा सच्चा नेपाली नागरिक हुनु मन छ। मसँग एउटा भोटिङ कार्ड भएर मैले त्यो व्यक्तिलाई भोट दिन पाऊँ स्वतन्त्र रूपमा, मैले मनले, न कि मलाई कसैले फकाएर फलानालाई भोट they भनेर भोट दिन बाध्य पार्नुभन्दा पनि मैले आफ्नो खुसीले मैले चाहेको व्यक्तित्वलाई, मैले चाहेको नेतृत्वलाई चाहिँ भोट दिन पाएँ भने मलाई गर्व लाग्छ होइन साथी। अब आउने 84मा म पनि भोटिङ कार्ड लिन्छु र मलाई मन लागेको व्यक्ति जसले चाहिँ होइन देशमा काम गर्न सक्छ कि होइन, जसले चाहिँ हाम्रो शिर बन्न सक्छ, जो हाम्रो अभिभावक बन्न सक्छ, उसैलाई नै भोटिङ दिने र तपाईँहरू पनि उसैलाई नै भोटिङ दिनु होला भन्न चाहन्छु। मेरो भिडियो एकदमै धेरै लामो पनि भइसक्यो, मेरो बकबक यस्तै नै हो साथीहरू होइन। देश अहिले शोकमय डुबिरहेको छ, कति आमाहरू रोइरहनु भएको छ, कतिको त 4-5 दिन बितिसक्यो होला बच्चाहरू बितेको, उहाँहरू क्रियामा हुनुहुन्छ होइन। नराम्रो समय छ, त्यही भएर मैले यस्तो भिडियो लिएर आएको। रमाइला भिडियोहरू त आउने नै छन् आगामी दिनमा। ओके साथीहरू, यति भन्दै बिदा माग्छु। Bye bye, take care.